हेर्न सक्नुहुन्छ यहाँनिर यो हावाहुरीले यो मेलाको तहस नहस गरिदिइसकेको छ। टेन्टहरू यहाँनिर फालिदिएछ। हेर्न सक्नुहुन्छ यो टेन्टको हालत हेर्नुहोस्, टेन्टको हालत हेर्नुहोस्, यो यस्तो पारिदिएछ। यो कति लगानी लगाएर यो नेपालगञ्ज महोत्सवले यहाँनिर मेला लगाएको थियो होला। यस्तो छ अवस्था, गाह्रो छ नेपालमा गरी खानु। यो अवस्था गरिदिएको छ, हेर्न सक्नुहुन्छ। यसरी टिनहरू टेन्टहरू सबै ढलाइदिएको छ, कुनै पनि राम्रो सक्सेसमा छैन। बाटोहरू ब्लक गरिदिएको छ यहाँनिर, यो गेटहरू फालेर यो बाटोहरू यसरी गेट ब्लक गरिदिएको छ, यसरी यो फालिदिएको छ। यति साह्रो क्षति पुर्याएको छ हावाले आज चैत्र 6 गतेको दिन अलिकति ब्याड डे नै रहेछ यो। यहाँनिर त्यो ढलाउँछ कि जस्तो लाग्यो। यो अवस्था पारिदिएको छ यहाँनिर अगाडिबाट हेर्न सक्नुहुन्छ यो मेला। यो अवस्था पारिदिएको छ, हेर्न सक्नुहुन्छ। सबै बारेको बारहरू पनि यहाँनिर ढलाइदिइरहेछ, साह्रै क्षति पुर्याइरहेछ यहाँनिर यो हावाले। यो मेन स्टेज यहाँनिर छ, यो मेन स्टेजलाई पनि सबै यहाँनिर तहस नहस गरिदिइसकेको छ। मान्छेहरू कोही पनि छैन, हेर्न सक्नुहुन्छ। सब यहाँनिर भएको व्यापारीहरू मात्रै हो, सबै व्यापारीहरू मात्रै हो। मेन स्टेजको टेन्ट अझै ढालेको छैन होइन। यहाँनिर चाहिँ मेन स्टेज चाहिँ सकुशल नै छ, यति नै त केही फरक पर्दैन। मेन टेन्ट सकुशल नै छ, तर यसको टेन्टको यो अगाडि जो साउन्ड सिस्टम डिजे दाईहरू बस्नेतिर चाहिँ यो अवस्था गर्दा सबै कपडाहरू च्यातिसकेको छ। साह्रै क्षति पुर्याएको छ यो हावाहुरीले गर्दाखेरि यहाँनिर आजको यो मेलामा। हेर्न सक्नुहुन्छ चेप्याङ्गै ढलाएको छ र मान्छे कोही पनि छैन। आजको एकदमै सक्सेस हुनुपर्ने यो कार्यक्रममा साह्रै नै यहाँनिर क्षति भयो। यो यहाँनिर यो मेन टेन्ट छ नि यहाँनिर स्टेज के, स्टेजको टेन्टवालाले यो पर्दाहरू खोलिदियो भने त्यो बच्थ्यो त यार,
सकेपछि त यो मतलब नोक्सान त्यो मतलब अरू चिज जति नोक्सान भयो थियो नि त्योभन्दा अलिक कम हुन्छ नि त नोक्सान।
होइन? यो ढाल्यो भने त डल्लै नोक्सान हुन्छ त यार, यो ढाल्यो भने।
अब यहाँनिर पर्दा केही कामै भएन च्यातिएर।
यो त सबै गयो, यो सबै गयो, यो टेन्टको कामै छैन यो त। अब यो पर्दाहरू हेर्नु त
नै जसले मेला लगायो उसलाई पनि घाटा भयो, जसले सामान ल्यायो टेन्ट हाउस टेन्टको सामानहरू उसलाई पनि धेरै घाटा।
टेन्टवालालाई पनि धेरै घाटा भनेको आयोजकलाई पनि धेरै घाटा छ।
हेर्नुहोस् यहाँ हावाले मान्छेलाई तहस नहस गरेर तर नाच्न चाहिँ मान्छेले छोडेको छैन नि,
अब कलाकारहरू आएर यहाँ
प्र्याक्टिस गरिराख्नु हावाले।
छ, कलाकारहरू आएर यहाँनिर बसिरहने हेर्न सक्नुहुन्छ। नाच्ने भनेर आएको हावाले सबै फालियो, अब के पो नाच्थ्यो र। तर ज्योति मगर चाहिँ यहाँ आइपुग्नु भएको छैन होइन। ज्योति मगर चाहिँ कहाँ हुनुहुन्छ? ज्योति मगर तपाईँले यो भिडियो हेर्दै
आउँछु तब मचाउँछु भने तब मचिहाल्यो।
यो सब आज ज्योति मगर आउँछ आउँछ भनेर चाहिँ भएको जस्तो लाग्यो हामीलाई चाहिँ है। ज्योति मगर धेरै होट भएर पनि हुनसक्छ।
350 टिकट काटेर।
अब यो बर्बाद भइसक्यो।
अह, एकजनाको 100 हो।
यो यहाँनिर मेलामा सामान झार्ने भनेर एउटा ट्रक आएको थियो, यो ट्रक चाहिँ अब यो सामान लिएर फेरि वापस गइरहेछ। अब यस्तो अवस्था छ, अब यहाँनिर सामान झारेर के चाहिँ गर्नु भनेर यहाँनिर हाम्रो कलाकार बहिनीहरू अगाडि बस्नु भएको छ। यो कलाकार बहिनीहरू पनि आफ्नो कला प्रतिभा देखाउनलाई आउनुभएको। अब मेला नै तहस नहस पारिसक्यो, अब आफ्नो कला प्रतिभा कहाँ चाहिँ देखाउनु भनेर उहाँहरू चाहिँ मेकअपमा टिकटक गर्नतिर लाग्नु भएको छ। हामी चाहिँ यहाँ खासै मेला हेर्नुलाई आएको, तर हामीलाई चाहिँ लस केही भएन। तर यहाँको आयोजक टिमलाई र यो जुन मेला को ठेक्का लिनुभएको छ, जुन टेन्टवालाहरू हुनुहुन्छ, डिजेवालाहरू, उहाँको चाहिँ सम्पत्ति साह्रै लस भएको छ। सबै फलामहरू टुटफुट भाँचभुच भएको छ, कपडाहरू डल्लै सबै यो सबै हेर्न सक्नुहुन्छ। अगाडिको पर्दाहरू सबै यो च्यातिएर लह लह भइरहेको छ। मेन स्टेज मात्रै बचेको छ। सायद यो कार्यक्रम चालु हुन्छ या हुँदैन, हामी तपाईँलाई लगत्तै भिडियो देखाउने कोसिस गर्नेछौँ। भिडियोमा बनिरहनु होला। उताको त यो होटल लाइन छ, यो यो बारहरू फालिदियो, ड्याङ्गै फालिदियो, यतातिरको बारहरू फालिदियो। अब यहाँ टिकट काटेर आउने मान्छे पनि कहाँबाट आउने, सबै त बार त फालिदिइहाल्यो। अब मान्छेहरू आउने मान्छे पनि कता कताबाट घुसिहाल्ला। के चाहिँ गर्नु अब, यो आयोजक टिमलाई साह्रै लस भयो यो। के हुने हो यसको? खास चाहिँ यो चैत महिनामा यो मेला लगाउने समय चाहिँ होइन, यो जानी बुझी पनि यो चैत वैशाखमा जेठमा मेला महोत्सवहरू चाहिँ लगाउनु हुँदैन। जहाँ पनि तपाईँहरूले कोही आफ्नो मेला महोत्सव गर्ने प्लानमा हुनुहुन्छ भने चाहिँ यो महिनाहरूमा चाहिँ तपाईँहरू बच्नु होला। यो चाहिँ साह्रै कुनै पनि दिनहरूमा जे पनि हुनसक्छ यो चैत वैशाखको टाइममा चाहिँ। अगाडि हेर्नु भएन त्यहाँ माथि कोवलपुरमा बिहाको त्यो टेन्टहरू फालेको, त्यहाँ पनि त साह्रै लस गरिदिइसकेको, सब फालिदिइसकेको थियो नि यार।
साथी आफ्नो साथीलाई पनि भन्नु।
नानीहरूले चाहिँ साह्रै टिकटक बनाइरहेको छन्, के चाहिँ गर्नु। हेर्नु बिचरा उहाँ बारहरू फालिदिएर टिकटक फालिदिएर सबै भाँच्यो नि, यो भाँचेर त डल्लेछ सबै। अब यो पुरै पुरै यो भाँचेर यो कामै लाग्दैन, यो टेन्टवालाको त यो त सबै सब गयो, यो खतम। यो मेन स्टेज चाहिँ बच्या छ अहिलेसम्म है, यो जान पनि सक्छ। म कन्टिन्यू छु, कन्टिन्यू बनिरहनुहोस् है भिडियोमा। यो स्टेज जान पनि सक्छ, अझै गएको त छैन, यो जान पनि सक्छ। अर्को पनि बलियो रहेछ नि, यो पनि होइन, यो कपडा लगाएको पनि बलियो रहेछ। एउटा मेन पाइप चाहिँ खस्या छ, दुईवटा पाइप खस्या छ, अझै पनि बलियो। यो तल गारेको रहेछ को टेन्ट, त्यस कारणले गर्दाखेरि बचिएको छ। हेर्नु त यस्तो अवस्था तहस नहस पारिदिइसक्यो यहाँनिर।